नमस्कार, म गणेश बोहरा। आज म यहाँहरूलाई बङ्गुर फार्म व्यवस्थापनमा बङ्गुर फार्मभित्र कृषकहरूले दैनिक गर्नै पर्ने क्रियाकलापहरूको बारेमा जानकारी दिन गइरहेको छु। यो जानकारी बङ्गुर पालक कृषकहरूका लागि अति नै महत्त्वपूर्ण हुनेछ। बङ्गुर पालक कृषकहरूले आफ्नो बङ्गुरहरूको दैनिक निरीक्षण गर्नु अति नै महत्त्वपूर्ण हुन्छ। फार्मका पशुलाई प्रत्येक दिन बिहान निरीक्षण गर्नुपर्छ। कुनै अस्वाभाविक व्यवहार प्रदर्शन गरिरहेको त छैन भनेर हेर्नुपर्ने हुन्छ। यसरी निरीक्षण गर्दा पशुको सामान्य स्वास्थ्य अवस्था कस्तो छ, बाहिरी परजीवी घाउ चोटपटक छ छैन, दाना पानी कसरी खाइरहेको छ, उनीहरूको व्यवहार सामान्य छ छैन भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। यसरी हेर्दा पशु स्वस्थ वा अस्वस्थ भएको कुरा राम्ररी थाहा पाउन सकिन्छ। कसरत पनि बङ्गुरका लागि अति महत्त्वपूर्ण छ। मोटा पशुहरूको प्रजनन क्षमता कम हुने भएकोले प्रजननको लागि पालिएका बङ्गुरहरूलाई शारीरिक कसरत गर्ने ठाउँ आवश्यक पर्दछ। यसको लागि तारबार गरिएको घाँसे जमिन वा बालुवा ओछ्याएको ठाउँ राम्रो मानिन्छ। दैनिक हिँडडुल गराउने गरेमा बङ्गुरमा खोच्याउने समस्या कम हुन्छ। त्यस्तै बङ्गुरको फार्मभित्र दैनिक गर्नै पर्ने क्रियाकलाप हो सरसफाइ। फार्मको सरसफाइ राम्रो भई रोगको प्रकोप घट्छ। तसर्थ फार्मको सरसफाइ योजना तयार पारी सोही अनुसार फार्मका सबै भागहरू सफा गर्ने, धुने, कीटाणुरहित पार्ने काम गर्नुपर्दछ। दाना र पानी दिएपछि खोर सफा गर्नुपर्दछ। त्यस्तै खाली भएको खोरलाई धोएर सुकाई कीटाणुनाशक औषधि छर्केर 1 देखि 2 हप्तासम्म खाली छोड्नु राम्रो हुन्छ। बङ्गुर फार्मभित्र अर्को गर्नुपर्ने मुख्य क्रियाकलाप समूह छुट्याउनु हो। सहज र प्रभावकारी व्यवस्थापनको लागि पाठापाठीलाई उमेर अनुसार र अरू बङ्गुरलाई पनि छतौरा छतौरी, भाले पोथी आदि अलग अलग समूहमा विभाजन गरी पाल्नु राम्रो र सजिलो हुन्छ। फार्मभित्र मुसा किरा नियन्त्रण गर्नु पनि अति महत्त्वपूर्ण हुन्छ। खोरमा मुसाहरू भए रोग भित्रिने सम्भावना रहन्छ र झिङ्गा र अरू किराहरूले पनि रोग सार्न सक्छन्। अतः मुसा र किरालाई नियन्त्रण गर्ने व्यवस्था गरिनुपर्दछ। यी सबको अतिरिक्त फार्मका कामदारले गर्नुपर्ने थप काम यस प्रकार छन्। खोरमा पस्ने, बङ्गुरको व्यवहार हेर्ने, मल पुरै सफा गर्ने र खोरभन्दा बाहिर राख्ने, बचेको दाना सफा गर्ने, पिसाब जमेको भए सफा गर्ने, दाना दिने, दाना खाने बेला बङ्गुरको व्यवहार हेर्ने, बङ्गुरको दिशा तथा पिसाब गर्ने व्यवहार हेर्ने, सोतर मिलाउने र कम भएको ठाउँमा थप्ने, पानीका भाँडा भर्ने, मल र खेर गएको दानालाई मल खाडलमा राख्ने, दिनभर चाहिने दाना तयार गरी राख्ने, दाना पानीका भाँडा राम्रोसँग सफा राख्ने। यो सामग्री अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो सामग्री कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै यो भेट गणेश बोहरा च्यानललाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।